ॐ ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदैसँग पदकर्म पनि श्रद्धैर्गायन्ति यं सामगा। ध्यान वसि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदुः सुरगुणा देवाय तस्मै नमः। श्रीमचन्दन चचिर्तो जल्लवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला परविलसन मुक्त बोली शोभितः। सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमाला धरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचलं पङ्गुं लङ्घयेति गिरिं हितकृपतमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादोद्य अक्षमी नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयतः। जय स्वस्थानी माता की। छैटौँ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता तरहसित मैले त्रिपुरा दाह सुनाए, अब के सुन्ने इच्छा छ भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी विष्णुका छलले शिवजीले पाएको लास लगे। ताहाँपछि के भयो सबै सुनाइ बक्सियोस् भन्दा कुमारजी आज्ञा गर्छन्, हे मुनि, ताहाँपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री वृणी छेउ कुरा गरे, हे स्त्री, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो, अब अश्वमेध गरौँ। सम्पूर्ण सामग्री तयार गर। महादेव र सती देवी बाहेक अरू सबै छोरी ज्वाइँ र ब्रह्मा विष्णु प्रभृति देवता ऋषि गन्धर्व किन्नर दैत्य नाग अप्सरा र दश दिक्पाललाई निमन्त्रणा पठाऊ। यति आफ्ना स्वामीले भनेको सुनि वृणीले सम्पूर्ण सामग्री तयार पारिन्। अनि महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति ऋषि गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाइन् र दक्ष प्रजापतिका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कारहरू पहिरी यज्ञमा होम्न भनी मणि माणिक्य नाना द्रव्य लिए दक्ष प्रजापतिका घर गए। उनले सबैसित शिष्टाचार गरेर सुदिनमा अश्वमेध यज्ञ प्रारम्भ गरे। कस्तो अश्वमेध भने जस्तै शिवजी नन्दी भृङ्गी चतुष्षठी योगिनी भूत प्रेत पार्थम गणाले सहित भई सबस्ता सबैमा देखिन्छ, त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणि माणिक्य नाना रत्न वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी मङ्गलका निम्तिको पूर्ण क्लासले सहित अश्वमेध गर्दा सबैमा देखियोस्। तात्रहले अश्वमेध चलिरहेका बेलामा नारद मुनि को आए को आएनन् भनी आसनबाट उठेर यताउता हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या र ब्रह्मा विष्णु प्रभृति देवता ऋषि गन्धर्व किन्नर दैत्य नाग तथा अप्सरा सबैलाई देखे तर महादेव र सतीदेवीलाई देखेनन्। तर बिना महादेव दक्षको अश्वमेध कसरी पुरा होला? निम्ता गर्न बिर्से कि यो के हेतु हो? विचार गरी हेरौँ भनी तुरुन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश गए। त्यसै बेला महादेवले सतीदेवीसित, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भनेर सतीदेवीले हवस् भनी पास ल्याई दुवैजना जुवा खेल्न लागे। खेल्दा खेल्दै सतीदेवीले जितिन् र श्री महादेवले हार्नुभयो र श्री महादेवले हारिसकेपछि सतीदेवीले महादेवलाई गिज्याउन लागिन्। अनि शिवजीले रिसाई झोली थापे, त्यो पनि जितिन्। फेरि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका निम्तमा जान देवताहरू विमानमा चढी खेल्दै जान्थे। तिनैलाई देखि सतीदेवीले महादेवसित बिन्ती गरिन्, हे ती आउने को हुन्मा भन्नु अवश्य भन्दा तिमीलाई के खाँचो पर्यो, आफ्नो चाहिँदो काम गर भनी महादेवले भन्नुभयो र सतीदेवी मनमा चिन्तना गरी आकाशतिर हेरिरहन्। अनि महादेवले हाँस्दै फेरि मुकुट थापे, त्यो पनि जितिन्। यसरी धेरै बाजी हार्दा केही भन्न नसके शिवजी हाँसिरहनुभयो। तापछि सतीदेवीले बिन्ती गरिन्, हजुरका सबै वस्तु जितिसके, अब के थाप्नुहुन्छ थाप्नुहोस्। त्यो सुनि महादेव झोकी अब मेरो अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवीले बिन्ती गरिन्, हे प्रभु, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो, मैले हारे भने हजुरको अङ्गको सट्टा के कुरा चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिने योग्य वस्तुहरू अर्को केही पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर मेरो गराउनु पर्दैन। जुन दिन मेरो बाबा महातरीले हजुरको हातमा तिलकुश राखेर कन्यादान दिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको हो। यस कुनै फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन। यति सतीदेवीले बिन्ती गरेको सुनि महादेव प्रसन्न भए। धन्य तिमी भनी जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरी कैलाशमा बसेका थिए। त्यसै बेला नारदजी पुगेर महादेव र महादेवले र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग प्रणाम गरेर अञ्जली बाँधेर खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघको छालाको पटुका बाँधेर हात्तीको छाला ओढी शरीरमा भस्म लेपन गरेर ठाउँ ठाउँमा सर्पका गना लगाई घाँटीमा नरमुण्ड माला पहिरेर सतीदेवीलाई काखमा लिई कोटी सूर्यका जस्तै तेज जाजल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी द्वारमा राखी विराजमान भइरहेका रुद्रलाई नारदले देखि मनमा हर्ष मान्दै बारम्बार चरणमा साष्टाङ्ग प्रणाम गर्दा भए। मुनिले त्यसरी भक्ति गरेको देखि मनमा हर्ष मानी महादेवले खुसीले गदगद हुँदै भन्नुभयो, हे नारद, तिमीदेखि मेरो मन प्रसन्न भयो ब्रह्माग। तब नारदजी केही भन्न नसकी खडा भएर तब महादेवले फेरि कुन काम परेर यहाँ आयो भनी सोध्नुभयो र नारदजीले बिन्ती गरे, हे प्रभु, अरू थोक के मागौँ, सदैव हजुरको जप ध्यानमा मेरो चित्त लागिरहेछ। हे प्रभु, म यहाँ आउनको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि गन्धर्व किन्नर दैत्य नाग र वशिष्ठ प्रवृत्ति ऋषि अष्टवसु दश दिक्पाल ब्रह्मा विष्णु सहित सबै आएका छन्। मैले त्यो यज्ञशालामा परिक्रमा गरेर हेर्दा तपाईँ दुवैलाई देखिन र अरू सबै देवता आफआफ्ना अङ्गसित बसी खाइपी खुसीले रहेका छन्। यज्ञका भोक्ताकर्ता हजुरलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय भयो। यति कुरा बिन्ती गरौँ भनी आएको हुँ। हे गौरी शङ्कर, यसको हेतु के हो केही बुझ्न सकिन। यति नारदजीले बिन्ती गरेको सुनेर सतीदेवीले साह्रै नै अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्र सीता बिन्ती गरिन्, हे प्रभु जगदीश्वर नारायण प्रवृत्ति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र मेरा बहिनीहरू सबै डाक्ता हामी दुवैलाई मात्र किन डाकेनन् भनी मनमा बहुतै विस्मय मान्दै नेत्रबाट जलका धारा बगाउँदै दुःख मानिरहने। यस्ता तरहसित सतीदेवीले विलाप गरिन् र महादेव भन्नुहुन्छ, हे प्रिय, तिमी केही दुःख नमान, किन कि तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त जाने देऊ, त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु, त्यसको यज्ञमा गएर के पाउनु छ, नगए पनि के होला भनी बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो नभन्नुहोस्, मलाई अश्वमेध हेर्ने साह्रै इच्छा छ, हुकुम भई नारदजीसित गएर एकपल्ट हेरेर आउँछु भनी बहुतै ढिपी गरी स्वामीका पाउमा परिन् र महादेवले, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष तिमी आफ्नो मानमा बसेकी उहाँ अपमान होला, जाने काम नगर भनी अनेक तरहसित बुझाउँदा पनि नमानी कैलाशबाट नारदजीसँग आए। दक्ष प्रजापतिले यज्ञ गरिरहेको ठाउँमा पुगेर आफ्ना पिता माताका चरणमा ढोगी बहुतै चित्त दुखाइ आँखाबाट आँसु खसाली मङ्गल वचन बोलिन्, हे पिता, हे माता, हजुरको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? म हजुरकी छोरी होइन, मैले के बिराएँ? मेरा स्वामीले हजुरहरूको के अपराध र के विराम गर्नुभयो भन्न अवश्य विष्णु प्रवृत्ति 33 कोटी देवता ऋषि गन्धर्व किन्नर दैत्य नाग दश दिक्पाल स्त्री पुरुष सहित सबै डाकी हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई यो अश्वमेध कसरी पुरा होला? अरूले हुँदैन, यज्ञको फल दिने पनि उहीँ भइबक्सिन्छ। हे पिता, महादेव नभई गरेको अश्वमेधको धर्म हुँदैन, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यसले हजुरको जय हुने छैन। अझै पनि श्री महारुद्रलाई डाक्न पठाउनुहोस्, तब हजुरको अश्वमेध पुरा होला र फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरी हजुरले गर्नुभएको यो यज्ञ अशङ्कर पनि नभए पनि पूर्ण हुन्छ कि ब्रह्माण्डमा दुई शङ्कर भए? मलाई भन्न बस, महादेव र मलाई नडाकेको कारण के हो? हे पिता, सो सबै वृत्तान्त भन्न बस। यति सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्छन्, हे पुत्री, त दुःख नमान, तेरो पति भोलानाथ यस यज्ञमा राख्न योग्य छैन, किनकि 33 कोटी देवता दैत्य नाग सकलका स्त्री पुरुष सहित नाना रत्न मणिमाणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी नाना मङ्गल जात्रा गरी गन्धर्वद्वारा गीत गाइने अप्सराले नाच्ने यस्ता ठाउँमा घिन लाग्दो महादेवलाई कसरी डाक्नु? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र खरानी घसेर बाघको छाला कम्मरमा कसेर हात्तीको छाला ओढी विषभाङ धतुरो खाई राता राता नेत्र पारेर जसो मन पर्यो उसै नाची जटाको मुकुट बाँधेर सर्पका गना लगाई मुण्डमाला पहिरेर दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल समातेर भूत प्रेत पिशाच अघि पछि राखेर दिगम्बर मतवाला झैँ पाउ पनि जहाँ मन लाग्यो वहीँ राख्ने, लाज पनि नमानी हिँड्ने। यहाँ अनेक स्त्री देवकन्या, यक्षकन्या, गन्धर्व कन्या, नागकन्या र तेरा बहिनीहरू 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र स्थानमा कसो गरी त्यस्तो देख्दैमा अशुभ र घिनलाग्दो दिगम्बर महादेवलाई डाकु। हे पुत्री, यसै निम्ति डाक्न नपठाएको हो, तँलाई मात्र डाकौँ भने ऊ समेत आउला भने तँलाई पनि नडाकेको हो। त दुःख नमानी हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यसै तै हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस। त्यसो होइन, त्यो त बौलाहा मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो र त्यसलाई नडाकी मेरो यज्ञ कसरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई त कस्तै परे पनि म डाक्ने छैन। त्यसैले त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई मेरो यज्ञ किन पूर्ण होइन? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन् भनेर दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी राता राता आँखा पारेर नागले झैँ निश्वास गरी सुस्केर हालेर धारा किटी रिसले उठिन् र भूमिमा लात्ताले हानी आफ्नो स्वामीलाई नाना तरहको निन्दा अथवा गाली गरेको सम्झेर चित्तले सहन नसकी बहुतै दुःख मानी आफ्नो छातीमा आफै मुड्की हानी शिव शिव भनी स्वामीको नाम उच्चारण गरेर यज्ञकुण्डमा फाल हाली प्राण छाडिन् र हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन गइन्। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायाम सतीदेवी अग्नि प्रवेश नाम षष्ठम अध्याय। ओम प्रणयतु मंगलम ओ सकल जगन मंगलाय श्रीमान दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वरसतु पर्जन्यः पृथिवी सस्यशालिनी देशयं क्षोभरहित भ्रमणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अधना सदना सन्तु जीवन्तु स्वरादं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्गः। य कुन्देन्दु तुषारहार धवला य शुभ्रवस्त्रवृतः य वीणावरदण्डमण्डितकरा य श्वेतपद्म आसनः य ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दितः सामं पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावतः करोमि यद् सकलं परस्मै नारायणीयते समर्पये तत्।